नमस्कार, जय श्री हरि। आफ्नो नाम अनुसार विक्रम सम्वत 2079 सालको वैशाख संक्रान्ति कहाँ परेको छ त? दाहिने देब्रे हात खुट्टा हृदय अथवा मुख शिरमा कहाँ परेको छ र कस्तो फल मिल्दैछ? अशुभ फल मिल्नेवाला छ भने त्यसलाई सुधार गर्नका लागि हामीले के गर्ने त्यसको बारेमा पनि पुरा चर्चा हुनेछ। केही शान्तिको उपाय पनि मैले हजुरहरू समक्षमा लिएर उपस्थित भएको छु। आदरणीय दर्शक एवं भक्तवृन्द, यो भिडियोलाई त्यसैले अन्तिम समय हेर्दै र सुन्दै अगाडि बढ्नुभयो भने मात्र पुरा जानकारी हजुरहरूले यो एउटै भिडियोबाट प्राप्त गर्न सक्नुहुनेछ। म 1 2 3 4 गर्दै स्टेप बाई स्टेप हजुरहरूलाई पुरा बताउने प्रयत्न अवश्य पनि गर्नेछु। सर्वप्रथम नयाँ वर्ष विक्रम सम्वत 2079 सालको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना हाम्रो ओम टिभी नेपाल परिवार र मेरो तर्फबाट म दिन चाहन्छु। सबैलाई राम्रो होस्, सबैको चाहिँ कामहरू बनुन्, नयाँ नयाँ जोस र जाँगर हजुरहरूमा बढेर जाओस्, यही कामना हामी गर्दछौँ। अवश्य पनि हजुरहरूले भिडियो हेर्दै गर्दा राम्रो लागे भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गर्न सक्नुहुनेछ। म फटाफट अगाडि बढिहाल्छु। जस्तै तपाईँहरूको म यहाँ नामाक्षर बताउनेछु अनि नक्षत्र पनि बताउनेछु। जस्तै हजुरहरूको नाम कुबाट उठेको छ अथवा कुमारी हो अथवा कुमार हो, हैन। जस्तै अब कुबाट अगाडिको अक्षरबाट हजुरहरूले पत्ता लगाउनु पर्ने हुन्छ। कुबाट उठेको छ अथवा घबाट, ङबाट, छबाट नाम उच्चारण भएको छ भने तपाईँहरू एकदम भाग्यमानी व्यक्तिको रूपमा पर्दै हुनुहुन्छ। केबाट तपाईँहरूको नाम उच्चारण भएको छ, कोबाट, हाबाट, हिबाट भने तपाईँहरूको पुनर्वसु नक्षत्र हुन्छ र हबाट नाम उच्चारण भएको छ, जस्तै हरि तपाईँहरूको नाम हो, मैले उदाहरणका लागि भनेको हैन। जस्तै अब हिबाट जस्तै हिरण भयो अथवा हिरा भयो हैन। जस्तै अब विभिन्न नामहरूको अक्षर यहाँ म बताउँदैछु, त्यो अक्षरबाट हजुरहरूले पत्ता लगाउनु होला। जस्तै आर्द्रा नक्षत्र, पुनर्वसु नक्षत्रको मैले बताएँ। अनि हुबाट तपाईँहरूको नाम उठेको छ अथवा हेबाट, होबाट, डाबाट भने तपाईँहरूको तिष्य नक्षत्र हुन्छ र डबाट तपाईँहरूको नाम उठेको छ भने तपाईँहरूलाई पनि विक्रम सम्वत 2079 साल शुभ हुँदैछ। तपाईँहरूको वैशाख संक्रान्ति शिरमा परेको छ। अनि डीबाट, डुबाट, डेबाट, डोबाट नाम उठेको छ भने अश्लेषा नक्षत्र पर्छ। माबाट, मीबाट, मुबाट, मेबाट तपाईँहरूको नाम उठेको छ भने मघा नक्षत्र पर्छ र मबाट नाम उठेको छ भने पनि तपाईँहरूलाई राम्रो हुँदैछ। अनि मोबाट, टाबाट, टीबाट, टुबाट नाम उठेको छ, पूर्व फाल्गुनी नक्षत्र पर्छ तपाईँहरूको। अनि टबाट नाम उठेको छ भने तपाईँहरूलाई पनि शिरमा यसपालिको संक्रान्ति परेको छ। टेबाट, टोबाट, पाबाट, पीबाट उत्तर फाल्गुनी नक्षत्र हुन्छ। अनि पबाट नाम उठेको छ भने तपाईँहरूलाई शिरमा यसपालिको संक्रान्ति परेको छ। भूलाभ भन्ने फल तपाईँहरूलाई मिल्दैछ ज्योतिष शास्त्रका अनुसार। भूमिबाट लाभ मिल्दैछ, एनकेन प्रकारेण यसरी बुझ्नु पर्यो। अब अर्को भाग्यमानी व्यक्तिहरू तपाईँहरू कुन कुन अक्षरबाट नाम उठेका व्यक्तिहरू पर्दै हुनुहुन्छ त भन्दा अबाट, ईबाट, उबाट, एबाट तपाईँहरूको नाम उठेको छ भने कृत्तिका नक्षत्र हुन्छ र आबाट उठेको छ भने पनि तपाईँहरूलाई विशेष राम्रो हुँदैछ। अनि जस्तै ओबाट, अको ओकार ओबाट, अनि वाबाट, बीबाट, बुबाट अथवा बबाट तपाईँहरूको नाम उठेको छ भने पनि तपाईँहरूलाई राम्रो हुँदैछ। रोहिणी नक्षत्र तपाईँहरूको छ भने विशेष तपाईँहरूलाई राम्रो हुँदैछ। बेबाट, बोबाट, काबाट, कीबाट अथवा कबाट तपाईँहरूको नाम उठ्दैछ भने पनि तपाईँहरूलाई यसपालिको संक्रान्ति मुखमा परेको छ, मुखे पाण्डित्यम भन्ने फल तपाईँहरूलाई मिल्दैछ। तपाईँहरूले चाहिँ बोलेर केही हदसम्म लाभ लिन सक्नुहुनेछ। बोलेर गर्ने काम हो भने तपाईँहरूलाई विशेष राम्रो हुन्छ र तपाईँहरू पनि भाग्यमानी व्यक्तिका रूपमा पर्दै हुनुहुन्छ विक्रम सम्वत 2079 सालमा। अब अर्को कुन कुन अक्षरबाट नाम उच्चारण भएका महानुभावहरू भाग्यमानी व्यक्तिका रूपमा पर्दै हुनुहुन्छ त भन्दा जस्तै सेबाट तपाईँहरूको नाम उठेको छ, सोबाट, अनि दाबाट, दिबाट भने पूर्व भाद्रपद नक्षत्र हुन्छ अथवा दबाट तपाईँहरूको नाम उठेको छ भने पनि तपाईँहरू भाग्यमानी व्यक्तिको रूपमा पर्दै हुनुहुन्छ। दुबाट, थबाट, झबाट, यबाट तपाईँहरूको नाम उठेको छ। अनि तपाईँहरूको चाहिँ देबाट, दोबाट, चाबाट, चीबाट तपाईँहरूको नाम उठेको छ भने तपाईँहरूका लागि पनि राम्रो हुँदैछ। तपाईँहरूको रेवती नक्षत्र पर्छ। दुबाट, थबाट, झबाट, यबाट उत्तर भाद्रपद नक्षत्र पर्छ, तपाईँहरूलाई राम्रो हुँदैछ। अनि चबाट तपाईँहरूको नाम उठेको छ भने पनि तपाईँहरू भाग्यमानी व्यक्तिको रूपमा पर्दै हुनुहुन्छ। यसको मतलब तपाईँहरूलाई शुभ हुँदैछ। चुबाट, चेबाट, चोबाट, लाबाट तपाईँहरूको नाम उठेको छ भने अश्विनी नक्षत्र पर्छ र लबाट तपाईँहरूको नाम उठेको छ भने पनि तपाईँहरूलाई शुभ हुँदैछ। लिबाट, लुबाट, लेबाट, लोबाट तपाईँहरूको नाम उठेको छ भने भरणी नक्षत्र पर्छ, तपाईँहरूलाई यो संक्रान्ति वैशाख संक्रान्ति हृदय भनेको हृदयमा छातीमा पर्दैछ, धनागमः भन्ने फल तपाईहरुलाई मिल्दैछ। अप्रत्याशित ढङ्गले कहीँ न कहीँबाट धन आगमनको संकेत तपाईहरुका लागि देखिएको छ। तपाईहरु पनि भाग्यमानी व्यक्तिको रूपमा पर्नुभयो। अब अर्को भाग्यमानी व्यक्तिको रूपमा तपाईहरु को को पर्दै हुनुहुन्छ, कुन कुन नामाक्षर भएका व्यक्तिहरू पर्दै हुनुहुन्छ त्यो म बताउँदैछु। खीबाट, खुबाट, खेबाट, खोबाट तपाईहरुको नाम उठेको छ भने श्रवण नक्षत्र पर्छ, तपाईहरुलाई पनि राम्रो हुँदैछ। गाबाट, गीबाट, गुबाट, गेबाट तपाईहरुको नाम उठेको छ भने धनिष्ठा नक्षत्र पर्छ, तपाईहरुलाई पनि राम्रो हुँदैछ। अनि गबाट तपाईहरुको नाम उठेको छ भने तपाईहरुलाई पनि राम्रो हुँदैछ। गोबाट, साबाट, सीबाट, सुबाट तपाईहरुको नाम उठेको छ भने शतभिषा नक्षत्र पर्छ र सबाट तपाईहरुको नाम उठेको छ भने पनि तपाईहरुलाई शुभ हुँदैछ। दक्षकरे भनेको दाहिने हातमा तपाईहरुको यसपालिको वैशाख संक्रान्ति परेको छ। स्त्री लाभ भन्ने फल तपाईहरुलाई मिल्दैछ। यसको मतलब महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट तपाईहरुलाई विशेष राम्रो हुँदैछ। हामीले 2-3 वर्ष अगाडिदेखि नै यी फलहरू बताउँदै आइरहेका छौँ। हजुरहरू समक्षमा पक्कै पनि हजुरहरूले बुझ्नु भएको छ, तपाईहरुलाई पनि राम्रो हुने भयो। अब अर्को म यहाँ हजुरहरूलाई बताउँदैछु, जस्तै एबाट, योबाट, भाबाट, भीबाट तपाईहरुको नाम उठेको छ भने मूल नक्षत्र तपाईहरुको पर्छ। भबाट तपाईहरुको नाम उठेको छ भने तपाईहरुलाई वामकरे भनेको देब्रे हातमा यसपालिको संक्रान्ति पर्दैछ। भूबाट, धबाट, फाबाट, ढाबाट तपाईहरुको नाम उठेको छ भने पूर्व साढा नक्षत्र पर्छ र फबाट, ढबाट तपाईहरुको नाम उठेको छ भने पनि तपाईहरुलाई देब्रे हातमा यसपालिको संक्रान्ति पर्दैछ। भेबाट, भोबाट, जाबाट, जीबाट तपाईहरुको नाम उठेको छ भने उत्तर साढा नक्षत्र पर्यो। अनि जबाट, जुबाट, जेबाट, जोबाट, खबाट तपाईहरुको नाम उठेको छ भने पनि तपाईहरुको देब्रे हातमा यसपालिको संक्रान्ति पर्दैछ। वामकरे भैक्षम भन्ने फल तपाईहरुलाई मिल्दैछ। अब यो चाहिँ सामान्य शुभ र सामान्य अशुभ बताइन्छ। त्यसै कारणले गर्दा शान्ति नै नगर्नु चाहिँ होइन, यसका बारेमा तपाईहरुलाई म अगाडि बताउने छु। तपाईहरुले केही अशुभ फल पनि पाउनुहुनेछ, केही शुभ फल पनि पाउनुहुनेछ। त्यसै कारणले गर्दा शान्ति गरेको चाहिँ राम्रो हुन्छ। विशेष शान्ति कसरी गर्ने, तपाईहरुलाई अशुभ हुँदैछ भने शुभताका लागि त्यसको लागि म अगाडि टिप्स बताउने छु, श्रवण गर्दै अगाडि बढ्नुहोला। अब म यहाँ अर्को बताउँदैछु कि दक्षपादे भनेको दाहिने खुट्टामा यसपालिको वैशाख संक्रान्ति क-कसलाई परेको छ त भन्दा तीबाट तपाईहरुको नाम उठेको छ भने तीबाट, तुबाट, तेबाट, तोबाट विशाखा नक्षत्र पर्छ, तपाईहरुलाई पनि शुभ हुने भयो। नाबाट, निबाट, नुबाट, नेबाट तपाईहरुको नाम उठेको छ भने अनुराधा नक्षत्र पर्यो र नबाट नाम उठ्ने महानुभावहरूका लागि पनि राम्रो हुने भयो। नोबाट, याबाट, यीबाट, युबाट ज्येष्ठा नक्षत्र पर्छ र यबाट तपाईहरुको नाम उठेको छ भने पनि दक्षपादे भनेको दाहिने खुट्टामा तपाईहरुको संक्रान्ति परेको छ, भ्रमणम भन्ने फल तपाईहरुलाई मिल्दैछ, तपाईहरुका लागि विशेष शुभ हुने भयो। अब देब्रे खुट्टामा क-कसको संक्रान्ति परेको छ त भन्दा पुबाट, पेट चिरेको सबाट, णबाट, ठबाट तपाईहरुको नाम उठेको छ भने हस्ता नक्षत्र पर्यो, तपाईहरुलाई देब्रे खुट्टामा यसपालिको संक्रान्ति पर्दैछ। पेबाट, पोबाट, राबाट, रिबाट तपाईहरुको चित्रा नक्षत्र पर्यो, तपाईहरुलाई पनि देब्रे खुट्टामा यसपालिको संक्रान्ति पर्दैछ, तपाईहरुका लागि त्यति शुभ छैन। रुबाट, रेबाट, रोबाट, ताबाट स्वाति नक्षत्र पर्यो र तबाट तपाईहरुको नाम उठेको छ भने वामपादे कष्टम भन्ने फल तपाईहरुलाई मिल्दैछ, केही दुःख कष्टहरू आइलाग्न सक्छ, तपाईहरुका लागि त्यति राम्रो भएन। देब्रे खुट्टामा तपाईहरुको यसपालिको संक्रान्ति पर्दैछ। अब त्यसै कारणले गर्दा अब बुझ्नु भएन भने हजुरहरूले कमेन्ट बक्समा सोध्न पनि सक्नुहुनेछ। अब यसको शान्तिका लागि के गर्ने त भन्दा ब्रह्म मुहुर्तमा वैशाख 1 गते वैशाख संक्रान्तिको दिनमा उठेर सक्नुहुन्छ नदी तलाउ आदिमा गएर स्नान गर्ने, भएन भने गङ्गाजल ल्याएर राख्नु भएको छ भने गङ्गाजल आफूले नुहाउने जलमा लगाएर हजुरहरूले स्नान गर्नुहोला कि यो संक्रान्तिको अशुभ फल नमिलोस् भनेर यसरी भावना यो राखेर। अब महिनाभरिमा जसरी भए पनि हजुरहरूले यो काम जसरी पनि गर्नुहोला, शान्ति गर्नुहोला, यो भयो भने राम्रो हुनेछ। सबैभन्दा सजिलो वैशाख महिनामा वैशाख महात्म्य श्रवण गर्नु, यो धेरै राम्रो हुन्छ। नारायण पूजा लगाउनु, रुद्री पूजा लगाउनु, रुद्राभिषेक गर्नु, हनुमान चालिसाको पाठ गर्नु, गीता भागवत आदिको पाठ गर्ने, चण्डी पाठ गर्ने, यो काम गर्नुभयो भने विशेष यो संक्रान्तिको अशुभ फल तपाईहरुलाई मिल्दैन र शुभ फल मिल्नेछ। घिउ, मह, डुम्री नवग्रहको समिधाले हवन गर्नुभयो भने यो संक्रान्तिको अशुभ फल नाश भएर जानेछ। अनि गरिब, दीन दुखी, असहाय ब्राह्मण अथवा कन्याकुमारी गरिब आदिलाई दान दक्षिणा केही दिनुभयो भने अनि भोजन गराउनु भयो भने पनि यो अशुभ संक्रान्तिको फल तपाईहरुको टरेर जानेछ र विशेष राम्रो हुनेछ। तपाईहरुले आत्तिन पर्दैन। हजुरहरूले भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर लाइक र कमेन्ट गरेर पक्कै पनि साथ दिनुभएको छ र हेरेर साथ दिनुभयो। केही बुझ्नु भएन भने कमेन्ट बक्समा लेख्न नभुल्नुहोला भन्दै यो छोटो जानकारीका साथमा म टिका पौडेललाई बिदा दिनुहोस्। जय।